खान देऊ। मलाई त्यति हो। मलाई कोही म कोइसा बोले पनि सुलसुले भएर चाहिँ तपाईँहरू पनि मिनाको बारेमा बिगार्ने नै हो, भत्काउने नै हो, मिनालाई सिद्धाउने नै हो भने भन्नुहुन्छ भने आउनुहोस् मेरो यहाँ सुशीला कलेक्सन पोखरा है। लोकेसन हेरेर पनि आउनु र बरु यहीँ बरु पिटा पिटा पिटेर बरु रगत लाने हो कि चौटो लाने हो कि सिगान लाने हो कि मुटु लाने हो कि कलेजो लाने हो कि आई लाने हो कि सबै दिन्छु, उत्तानो सलक्क परिदिन्छु, लैजानु होला होइन। अब चाहिँ बिन्ती छ, कसैको कन्ट्रोभर्सी पस्दा पनि पस्दिनँ, मलाई कोही म चिन्दै चिन्दिनँ साथीहरू। बरु म त यी बरु यसरी बस्ने हो, चस्मा लाउने हो, यसरी बस्ने हो, म चिन्दिनँ, म कसैलाई पनि चिन्दिनँ गाइज। म एउटा कन्डिसनर चिन्छु होइन, अनि यो अर्को चाहिँ यो स्याम्पू चिन्छु, यति हो। म योभन्दा म केही पनि चिन्दिनँ साथीहरू। अनि कोही मान्छे आउने बित्तिकै चाहिँ म यो कमेन्टहरू मलाई यता वार सार, यता पार, यता पार, उता पार मलाई नगर्नु, मलाई चिन्दा पनि चिन्दिनँ। Thank you so much प्यारी सिस्टर, भन्नुभयो होइन। जीवन भाइ केही पनि भएको छैन मलाई। मलाई धेरैको कमेन्टहरू मेसेजहरू तँलाई यस्तो भनिथिएँ, त्यो मान्छेसँग सतर्क र होइन, तँलाई उस्तो भनिथिएँ ल हेर त भनेर मलाई धेरै भोइस मेसेज पनि पठाउनु भएको छ। उहाँहरूले अब सायद मलाई माया मानेर भन्नुभएको कि फेरि लडाउन भन्नुभएको थाहा भएन, तर मलाई चाहिँ दिदीबहिनी अब मलाई योबाट यो मुक्तबाट चाहिँ मलाई गुल्टा भिटामिनको पिपी 3000 सिस्टर, 3000 है। अनि त्यस पछाडि चाहिन्छ भने मलाई इनबक्स गर्नु होला, फोटो खिचेर पठाउनुहोस्, नाम मोबाइल नम्बर लोकेसन दिनु होला। म योबाट जन्जलबाट म निस्केको छु, अब आनन्द भएको छ। अब घिनताङ गर्ने ताइँ ताइँ गर्ने हो। बिहानका हाम्रा तक्ले बाजे कहाँ गए होइन, बरु तक्ले बाजेसँग लपार्न पर्ने रहेछ हो, त्यही जिन्दगी ठिक छ बरु। हेर साथीहरू, म त यो म त कहिले काहीँ हेर्छु उराट लाउँछ क्या साथीहरू, उराट लाउँछ मलाई जिन्दगी। त्यही भएर म यो अन्धकार चस्मा लाउँछु, बरु म यसरी बस्छु, म चिन्दिनँ कसैलाई पनि। म त अब त पुलिस आर्मी भेटेँ भने पनि आँखा बन्द भएर यसो यसो गरेर हिँड्न पर्ने भयो, साथीभाइ भन्ने बित्तिकै पनि यसो यसो गरेर हिँड्न पर्ने भयो। अब दिदीबहिनी भनेको पनि यसो यसरी अन्धकार यसरी के त लौरी राखेर हिँड्न पर्ने भयो। अब मलाई कोही चिन्दिनँ साथीहरू, अलि भर्खर यहीँ मार्न आए पनि म चिन्दिनँ है। ल हो दिदी, हो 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 अरे चस्माको पिपी, यो चस्मा बेच्न राखेको होइन परान, मेरो चस्मा हो, म दिन्न के कसैलाई पनि है। अरूको ज्यान पनि आफ्नो ज्यान जस्तो हो, कसैको उचाल्न बसाल्न न। आ तपाईँलाई थाहै रहन्छ नि जीवन भाइ, के भन्नुभएको तपाईँले, त्यो कुरा तपाईँले बुझ्नु भएन नि। बुढी भनेको यस्तो हुनुपर्छ कि, ल अब सुन्नुहोस्, तपाईँलाई म यो कहानी पनि बताइदिन्छु, मेरो सामान पनि बिक्री होस्, तपाईँको कुरा सुनाइन्छ है। बुढी भनेको यस्तो हुनुपर्छ कि अङ्गाला भरिको हुनुपर्छ के, बुझ्नुभयो? अङ्गाला चट्ट हाल्दाखेरि अरू नपसोस् के, कस्तो खालको भाइ हो तपाईँ, बुझ्नुभयो? बुढी भने पछाडि चाहिँ अङ्गाला भरिको होस् के, अर्को छोरी मान्छे नपसोस् के, बुझ्नुभयो कि नै? त्यस्तो बुढी हुनुपर्छ जस्तो म जस्तो, बुझ्नुभयो? म जस्तो छोरी मान्छे हुनुपर्छ के, अङ्गाला हालिसके पछाडि अर्को पनि पस्ने क्यार्ने हो र। अङ्गाला हालेपछि अङ्गाला भरिको बुढी होस् भन्छ नि पहिला पहिला बुढापाकाले, थाहा छ कि छैन तपाईँलाई? सन्तानले डाँडाकाँडा ढाकुन भनेर आशीर्वाद दिन्छन्, त्यस्तै हो, यो पनि एउटा वरदान हो भनी सोच्नुपर्छ मेरो भाइ। तर हुन्छ ए आमा नि परान, तिमीले किन त्यस्तो भने के हौ? बुढी भनेको अङ्गाला भरिको हुनुपर्छ, ताकि त्यो बुढीलाई त्यो बुढी बाहेक अरू कोही बुढी नहोस् के, बुझ्यौ नि? ए बाहिर बाहिर त मिटिङ गरेर हिँडे पनि हामीलाई मतलब भएन, तर घरकै बुढी र अङ्गालो भरिको हुनुपर्छ, बुझ्नुभयो? हेत्तेरिका, त्यस्तो भनेर हुन्छ भाइ? तिमी ज्यानमा खोट नलाउन। मोटी भनेको यस्ता हुन्छ, साडी लाउँदा कति राम्रो, कट्टु लाउँदा कति राम्रो। मलाई हेर न, मलाई हेर, किन अरूलाई किन औँला उठाउनु पर्यो होइन मलाई दिदी? मलाई हेर, म कट्टु लाए पनि ठिकै छु, हाफ कट्टु लाए पनि ठिकै छु, प्यान्ट लाए नि ठिकै छु, कुर्ता सुरुवाल लाए नि ठिकै छु, वान पिस लाए नि ठिकै छु, छोटो लाए नि ठिकै छु, लामो लाए नि ठिकै छु। हेर्नु त मेरो शरीर कति यस्ता छ, त्यो तक्लीले मलाई भैँसी भनेर हुन्छ? हँ तिमीलाई के हो चाहिँ के हो?
एउटा कुच्चेको ब्याग खोजेको।
कुचेको ब्याग हाल्यो कि राम्रो लैजाउ न।
यही त ठिक छ त।
हो हो नि, के को हो होइन रानी? म भनेको मान्छे यस्ता छु के को? अब अरूलाई नहेर मिना, ए अब त छैन मेरो कोही पनि आउने भरे, ए त्यस्तो त हुँदैन। मिना बानिया भनेको चाहिँ मिना बानिया जस्तो मान्छे आओस् क्या, बुझ्नुभयो नि? मिना बानिया भनेको मिना बानिया। वाइ जय शम्भु, त फेरि जय शम्भु आइडी लिएर आए कि को हो यो? तेरो आइडी पनि यस्तै थियो कि रानी, त्यही भएर।
अनि पछि त्यहाँबाट के अरे के भनेको थियो बिर्से के त्यो तक्लुले हो, तक्लुले भनेको होइन बिहान, त्यो तक्लु मुर्दाले त्यसलाई। मेरो त कोही पनि छैन अहिलेसम्म, म त्यस्तो त्यो बोयफ्रेन्ड बनाउँदैन बनाउँदैन, मलाई चाहिँदा पनि चाहिन्न। त्यो आफ्नो अधीनमा ल्याउने मान्छे झन् मलाई पटक्कै मनै पर्दैन। म भनेको खुल्ला आकाशमा उड्ने चरी हो, चाहे ससुरा होस्, चाहे बजै होस्, चाहे नन्न होस्, चाहे अमजु होस्, चाहे श्रीमान हो। उहाँ पठाएको छु सिस्टर, आज पठाएको छु है, हजुर सामान आज पठाएको छु। अनि त्यो उहाँलाई स्थानमा राखेर नि आफू चाहिँ खुसी हुन सक्ने क्यापेसिटी भएको महिला हो म, बुझ्नुभयो नि। मलाई त्यस्तो अधीनमा राख्ने पुरुष पनि मलाई चाहिँदैन, उसको अधीनमा नाच्ने पुरुष पनि मलाई चाहिँदैन। म भनेको यस्ता हो, मलाई भनेको यस्तो गर्नुपर्छ, मलाई बुझ्ने आउनुपर्छ। म चाहे चाहिँ रातभरि हराउने भन्नाले फेरि रातभरि रङ्गमञ्च गर्ने खालको मान्छे होइन म, बुझ्यौ नि होइन। रङ्गमञ्च गरेर हिँड्ने होइन, आफ्नो मनको पनि बरु हिँडोस् त्यो बुढो पनि आफू म सँगसँगै साथी हिँडोस् क्या, बुझ्नुभयो नि। कहिले अब कहिलेकाहीँ बाहिर खान मन लाग्छ, चस्मा हो कि आलु हो गफाडी, चस्मा हो यो, कहाँ त्यस्तो गरेर हुन्छ उही। तँलाई मैले भोलि पठाइदिन्छु है, गाजर ल्याइदिएँ अघि मम्मी कहाँ गएर, चस्मा हो यो। रक्सी धेरै भएछ कि क्या? सलिना तिमी पनि उता जाऊ न, तक्लु तिमी जाऊ, तिम्रो तक्लुसँग ठ्याक्कै मिल्छ। तिमी को भन्ने कुरा मैले चिन्छु के, चिन्छु, ल जाऊ तिमीलाई ल तक्लुसँग आज तक्लुकोमा गएर बस। तिमी को भन्ने कुरा मैले मजाले चिन्छु। म जस्तो हजुर त दिनमा नि खुल्ला मञ्च मन छ। Thank you so much नानु सिस्टर। यस्तो हामीसँग मनमा नि लुकाएर राखेर केही पनि हुन्न के, बुझ्यौ नि, केही पनि हुन्न। सुहा छैन मलाई चस्मा मानबी होला होला हो त। त्यही भएर मोटी मान्छे भनेको एस्टा हुन्छ क्या, एस्टा, बुझ्यौ नि। त्यसले माया गर्यो भने नि जिन्दगी भरको त्यसले बरु किडनी ड्यामेज भइन्जेलसम्म साथ दिन्छ। मोटो मान्छे भनेको त्यस्तो हो के। Am right? Good point कुरा बुझ्यौ नि। मोटी मान्छे भनेको त्यस्तो हुन्छ, त्यसले माया गर्न थाली भने नि एक मुठी सास गइन्जेलसम्म ढिकी ढिकी भइन्जेलसम्म मान्छे मार्न आउँदासम्म पनि माया मान्छ के। फेरि माया मानेन भने नि, त्यो मान्छेलाई माया मानेन भने नि गु लत्ता जस्तो लत्ता लत्ताइदिन्छ के। त्यो चाहे त्यो मरोस् चाहे बाँचोस्, I don't care, उसले केयरै गर्दैन के, मतलबै हुन्न के, उसको लागि आँसु बगाउन्न के उसले। त्यस्तो खालको भयो के गफाडी, त्यस्तो खालको। त्यही भएर चाहिँ नि मोटो मान्छेलाई औँलो उठाउने काम नगर्नु होला है प्लिज तपाईँहरूले चाहिँ। हजुर धेरै राम्रो हुनुहुन्छ सिस्टर अरे, thank you so much. Anita sister के छ हालखबर, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? त्यस्तो हो क्या, बुझ्यौ नि। मोटी मान्छेलाई त्यस्तो माया मानेन भने नि, माया मानेन भने मोटी मान्छेले नि, बुझ्नुभयो नि, माया मानेन भने त्यसलाई चाहिँ गु लत्ता जस्तो लताइदिन्छ कि, चाहे त्यो जसोको त्यो छिन्ना बिन्ना लिन्ना भयो भने त्यसलाई मतलब हुँदैन, बुझ्नुभयो नि। फेरि मोटो मान्छेले फेरि माया गर्यो भने नि राम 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 दिलमा राखेर दिलको मासु काटेर दिँदा पनि केही हुँदैन क्या। चस्मा हेरेर मन थाले गाँठे म त ला पठाइदिउँ तँलाई, दामी देखिएको छ या टाउकामाथि झन् हो र। Thank you so much Archana, miss you miss you Rachana. ए रिचालो कि के हो, त्यस्तो हो क्या, बुझ्नुभयो नि। त्यही भएर सितिमिति मोटो मान्छेको मन जित्न धेरै गाह्रो हुन्छ सोल्टा सोल्टीहरू। तर मोटी मान्छेलाई गलाउँछु भनेर लताउँछु, यसलाई म थाउना सुताउँछु भनेर आउँछ होला, नेभर। मिना बानियालाई त, मिना बानियालाई सक्दैन, बरु तिमीलाई लपडाएर छोडिदिन्छ मिना। म नि आएँ दिदी कुरा सुन्न आउनुपर्छ नि अर्चना, चाहिँदैन दिदी तिमी नै मोटी नै लाउ। ल ल बहिनी, तँलाई मैले भोलि हालिदिन्छु है, गाजर पनि ल्याइदिएँ। हाम्रो आमाले फेरि मानबीलाई के भनेपछि ए ल ल अरे क्या, कति उत्तिखेर गएर बनायो त्यो बट्टा भोलि छ, अनि रुई कपासमा कस्तो मजाले हालेर पठाइदिएको छ, भोलि हालिदिन्छु। आफू त 90 केजी भएर होला कसैको माया गर्न सकिनँ, यस्तो परान आनन्द आउँछ कि 120 लाइक हुन्छ के के कपडा 120 केजीलाई आउने गाउन छ हामीसँग आज। यस्तो हो क्या अर्चना, सुन, मान्छेको मन हो, कति बेला के हुन्छ, तिमी पनि आफ्नो साथी भनेर विश्वास नगर के, बुझ्यौ नि अर्चना, तिमी पनि साथी भनेर नगर। त्यही साथीले कतिसम्म घुड्का हानेर कतिसम्म लत्याएर बाहिर बाहिर मिटिङ, भित्रभित्र जुम्राको मिटिङ गर्ने पनि साथीभाइ भेटेँ। आमामामामा, त्यही भएर हस् त नमस्कार। अब बिहा गर्ने हो हेर साथीहरू, अब एउटा भिनाजु खोजो, अब चट्ट बिहा गर्ने हो, बुढाको बुढीको बुढोको बुढोको थुतुनो बुढीले हेर्ने हो, बुढीको थुतुनो बुढाले हेर्ने हो, मजाले खाए पनि बुढाबुढी खाने हो, लाए पनि बुढाबुढी लाउने हो, हिँडे पनि बुढाबुढी हिँड्ने हो। ए कम्पु कराते लडाइँ गर्न पऱ्यो नि बुढाबुढी गर्ने हो, बाहिर गरिँदैन। बन्द कोठा बरु ढोका ढोका झ्याल ढोका लाएर ड्याम डुम पार्ने, बरु क्यास्केट घन्काउने, भित्र बुढाबुढी झगडा गर्ने कुटो हिँड्ने, बरु बाहिर चाहिँ फेरि बुढाबुढी अङ्गला हालेर हिँड्ने हो। कि कसो हो, कि कसो हो साथीहरू, कस्तो ला मेरो कुरो? त्यस्तो। ए मिने, बिहे त गर्ने हो भाइ, नकरा हो, बिहे त गर्ने हो भाइ, नगर न त्यस्तो त, गर्ने हो के बिहे त। कस्ता हुन्, बिहे नगरेर हुन्छ, गर्ने हो बिहे त। बिहे त गर्छु, तर यस्तो मान्छेसँग गर्छु कि आफू उसलाई राजु भएर, उसलाई चाहिँ राजा बनाउँछु, म रानी भएर हिँड्छु। जति दुःख गर्नु म अहिले गर्छु। जब म उसको सिउँदो मेरो सिन्दुरमा, मेरो उसको सिन्दुर मेरो निधारमा हुन्छ नि, तब पछाडि चाहिँ उसलाई राजा बनाउँछु, म रानी बनेर हिँड्छु के। यदि त्यस्तो भएन भने यो सामाजिक सञ्जालबाट ककआउट, मोबाइल सोबाइल नम्बर सम्बर केही पनि नलिएर एक्लो बिन्दास भएर हिँड्ने हो। बुझ्यौ नि? गरिसकेपछि त्यस्तो गरेर मैले बुझेँ नि, त्यो हो के। गुड दिदी, खोजेर आउँछन्, खोज्ने होइन यहाँ। तैँले खोज्न त भेना भयो, त बाहिर भयो कि के काम ला? कस्तो कस्तो छ सिस्टर हजुरको फेस, कस्तो खाला छ भन्नु त? चुप नगर आफै होइन, गर्ने हो जिन्दगीमा त। आमै लाइफ बस्दा पनि बुढा भन्न पाइयो, खाँदा पनि बुढा खाऊ भन्न पाइयो, कस्तो हो र? गर्ने हो जिन्दगीमा त। साप्रा साप्रा खौटाएर भन्न परेन, कस्ता हुन् बुढेसकाला। आमै नकराउ, नगर भन्छ नि, आफूहरू चाहिँ अँगालाभरिको लिएर बस्छ नि, म नगर भन्छन्, मारीहरू मार्छु म तिमीलाई। पर पर त्यही त नि होइन प्रेमजी, कस्ता हुन् आफूहरू चाहिँ अँगालाभरिको लिएर बस्छन् अनि मलाई चाहिँ नगर अरे, म रानी बस्ने अहिले। बिहे चाहिँ गरेर देखाउ आबी, बुलेट बाइकमा बुढो लिएर हिँड्छु म चान्चुन लिएर बस्छु। अरूका त बुढी चढेर हिँड्छन्, म त बुढो लिएर हिँड्ने हो। है मिना अरे, ए तिमीलाई कुरा बुझिसकेँ मैले, नगराउ तिमी पनि। विचार पुऱ्याएर होइन के अरे सरू सिस्टर, मजाले विचार पुऱ्याएर गर्ने हो मैले, बुझ्यौ बहिनी? तिमीले भन्न खोजेको कुरा मैले बुझिसकेँ होइन, अनि तिमीले के कुरा गरेको पनि मैले बुझिसकेँ। अब तिमीले नेगेटिभले भन्यौ कि पोजिटिभले मलाई थाहा भएन, तर मैले बुझे अनुसारले चाहिँ तिमीले चाहिँ अर्कै गरेर भन्यौ होइन, मैले बुझेको है, मैले फेरि नेगेटिभ पनि बुझ्न सक्छु सरू फेरि, बुझ्यौ नि? तर त्यो कुरा चाहिँ होइन हेर होइन, त्यो कुरा चाहिँ होइन होइन, तर मैले गरेँ भने ए यस्तो गर्छु कि त त्यसलाई राजा बनाएर म रानी बनाएर हिँड्छु, अनि पछि त्यहाँबाट दुनियाँले बुढा चढाएर बुढोसँग चढेर हिँड्छन्, म चाहिँ बुढो राखेर हिँड्छु। बुझ्यौ? बुझ्यौ परानी? दिदी तपाईँको फेस कस्तो छ एकचोटि मलाई सलक्क पारेर भनिदिनु त। त्यस्तो हो क्या, गरिसक्यो। अब त मिना बिहानी त हिम्मतली भएछ, अब त कति वर्ष बाँचुला र हो, मलाई त जेलमै लगेर हाले पनि म त मजाले बस्ने हो, केही हुन्न। गर गर गर, तर धेरै विचार पुऱ्याएर गर ल। अरे तिमीले भन्न खोजेको मैले बुझिसकेँ होइन, तिमीसँग धेरै कुरा गर्न मन लागेको पनि छ मलाई होइन, फेरि अलिकति फेरि तिमीले फेरि उता गएर भनिदिइरहेछौ के त्यो भोइसमा, मैले तिम्रो सुनेँ, अनि त्यही भएर चाहिँ त्यही भएर कुरा नगरेको मैले। अनि किनभने आफ्नो दिदीबहिनीको कुरा पर्सनल हुन्छ, प्राइभेट हुन्छ, बुझ्यौ नि? त्यही भएर चाहिँ कुरा गर्न मन थियो मैले तिमीसँग, तर मेरो हिसाबले कुरा गर्न, तिम्रो हिसाबले कुरा गर्न लागेको, तिमीले बुझिसक्यौ होला होइन, यहाँभन्दा बढी नबोल, तर तिम्रो बारे तिमीलाई चाहिँ मलाई चाहिँ तिमीसँग बोलेर तिम्रो आफ्नो पर्सनल कुरा चाहिँ गर्न मन छ के, बुझ्यौ?